हुन्छ, यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला आशा छ है। यो प्रभुको आजको यो आइतबारको बेलामा, आइतबार हाम्रो सन्डे जहिले पनि हामी फेलोसिप गर्नेमा प्रभुको अनुग्रह र उपस्थितिमा हामी जहिले पनि ताजा हुनुपर्छ। आमेन। अनि मेरो नाम चाहिँ नर बैलकुटी, क्यानाडामा बस्छु। क्यानाडाको अल्बर्टा भन्ने ठाउँमा हो, धेरै परक टोरेन्टो ओन्टेरियो भन्दा म टोरेन्टोभन्दा 5 घन्टा फ्लाइट टिपेर म जानुपर्छ मेरो घर पुग्नु। क्यानाडा क्यानाडै हो, तर धेरै टाढा छ। अनि मैले आदर गर्नुपर्ने आदरणीय पास्टर बाउ अनि एल्डर बाउ, एल्डर आमा अनि यहाँ सम्पूर्ण बोर्ड मेम्बरहरू लगायत सम्पूर्ण मण्डली परिवारमा मेरो ताजा जयमसी र तपाईँहरूले दिनुभएको समयको लागि म हृदयबाट धन्यवाद दिन्छु तपाईँहरूलाई। आज मलाई वास्ता गर्नुभयो, पवित्र आत्माद्वारा एल्डर बाउ एल्डर आमासँग बोल्नुभयो। पवित्र आत्माद्वारा उहाँले मलाई समय लिइदिनुहोस् भनिकन उहाँले मलाई भन्नुभयो। अनि त्यसकारण मैले समयलाई उहाँहरूको वर्डलाई इन्कार नगरिकन त्यसलाई स्वीकार गरेको छु र आज तपाईँले समय दिनुभएको छ है। अनि प्रभुलाई धन्यवाद होस्। अनि म अस्ति युएस आउँदै गर्दा 21 तारिक आएको थिएँ। म 11 तारिक फर्किँदैछु। अनि 11 तारिक फर्किँदै गर्दा तपाईँहरूले मलाई प्रार्थना पनि याद गरिदिनु होला। हामी मेरो दुईजना छोरा, एउटा छोरी एउटा छोरा छन् दुईजना, म अनि मेरो श्रीमती, हामी चारजना छौँ। क्यानाडामा हामीले नै सेवाकाई गर्दैछौँ। मेरो चर्चको नाम चाहिँ हेभनली ग्लोरी चर्च भन्ने किन राखेको छु। मैले यहाँ हेर्दै गर्दा पनि हेभनली इमानुएल चर्च समथिङ के थियो होइन तपाईँहरूको, झन्डै झन्डै रिलेटेड एउटा साँच्चीकै परमेश्वरले नै त्यो नामहरूलाई कलिङ गर्नुभयो जस्तो लाग्यो। किनभने यहाँ पनि मेरो हेभनली ग्लोरी हुँदै गर्दा यहाँ पनि हेभनली इमानुएल कति असल लाग्यो, कनेक्टेड जस्तो लागेको छ। प्रभुलाई धन्यवाद होस् यस विषयमा है। अनि आज यो तपाईँहरूसँग यसरी परमेश्वरको जीवित वचनलाई बाँड्न पाउँदा म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि अझैको दिनहरू दिनुभएको छ। आज विश्वभरि आजको दिनमा परमेश्वरका दास दासीले, परमेश्वरको जनहरूले परमेश्वरलाई उहाँमा यति साह्रो उचालिरहनु भएको छ, किनभने त्यो परमेश्वर चाहिँ आदर योग्यको परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि हामी त्यसको निम्ति उपस्थित छौँ। हामी अरू कुनै कारण छैन हामी उपस्थित हुनु, केवल हाम्रो जीवित परमेश्वरको नामलाई उछाल्न, उहाँको वचनलाई सुन्न। अनि अहिलेको घडीमा चाहिँ हामी के छ भन्दाखेरि आज धेरै कुराहरू हामीले सुन्छौँ, बुझ्छौँ, धेरै कुराहरू छ। तर अहिलेको प्रेजेन्ट कुरामा चाहिँ हामीले के चाहिँ अनुभव गर्नुपर्छ र के कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा पवित्र आत्माको मुभमेन्ट हो। हालेलुया। जबसम्म तपाईँ हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्न तबसम्म हाम्रो जीवन तपाईँ मैले भने जस्तो कामहरू गर्न सकिँदैन। किनभने अहिलेको समय, अहिलेको युग चाहिँ पवित्र आत्माले तपाईँ मलाई निर्देशन गर्ने टाइमहरू हो। आमेन। जब तपाईँ मैले परमेश्वर त्यो पवित्र आत्मालाई हाम्रो हृदयमा साँच्चै नै ल्याउँछौँ अनि उहाँ हामीलाई परमेश्वरलाई हामी त्यो पवित्र आत्मामा हामी जब जब हामी त्यो पवित्र आत्मा डोर्याइन्छौँ, पवित्र आत्मा भिज्दछौँ, पवित्र आत्माको गाइडेन्समा हामी अगाडि बढ्दै गर्दाखेरि पवित्र आत्माले तपाईँलाई मलाई सबै कुरा निर्देशन दिनुहुन्छ। अनि हामी सबै कुराबाट परमेश्वरले हामीलाई जोगाउनु, बचाउनु र आशिष दिनु, अनुग्रह गर्ने करुणा र कृपा उहाँले पूर्ण रूपमा तपाईँलाई मलाई दिनुहुनेछ। आमेन। अनि आज मेरो त्यो टपिक त छैन, तर अहिलेको घडी चाहिँ पवित्र आत्माको मुभमेन्ट हो। पवित्र आत्माले काम गर्नुहुन्छ अनि हामीले पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। हरेकले पवित्र आत्मा बिना हामीले केही पनि गर्न सक्दैन, किनभने पवित्र आत्मा बिना हामीले परमेश्वरलाई देख्न सक्दैनौँ भन्छ। त्यसो भए हाम्रो हृदयको आँखा चाहिँ हाम्रो खोलिनुपर्छ। जबसम्म हामी पवित्र हुँदैनौँ हाम्रो पवित्र आँखा हामी खोलिँदैन। अनि हामीभन्दा त येशू परमेश्वर पिता धेरै पवित्र हुनुहुन्छ। हालेलुया। अनि तिनी परमेश्वरको आज महिमा अनि चर्चा परिचय सङ्गति गर्ने यसरी हामी बेला भएको छ। धेरै खुसी लाग्यो तपाईँहरू यत्तिकै मण्डली, मेरो पनि हेभनली ग्लोरी चर्च मण्डली, अहिले मेरो पनि उहाँबाट एकताको मिटिङ कन्फरेन्स हुँदैछ, उसलाई पनि छोडेर म यहाँ आएको छु। परमेश्वरको इच्छा र योजना हाम्रो केही पनि लाग्दैन। आमेन। मेरै आफ्नै चर्चमा, मेरै मण्डलीमा मैले होस नगरे तापनि अहिले चर्चमा उहाँहरूले सेवाकाई गरिरहनु भएको छ। हिजो आज गरिरहनुहुन्छ।
अरे कन्फरेन्स, 2 दिन कन्फरेन्स राख्नु भएको थियो। त्यो चाहिँ क्यानाडा, होल क्यानाडाको एकता हाम्रो त्यहाँनिर मेरो चर्चमा, अल्बर्टामा मेरो चर्चको त्यो मन्दिर भनौँ न भवन, त्यसमा चाहिँ उहाँहरूले धुमधामसँग परमेश्वर महिमा गरे। तर प्रभुको भलो हुनुहुन्छ, प्रभुको इच्छा अनुसार म यहाँ छु। तपाईँहरूको बिचमा यसरी परमेश्वरको जीवित वचन पार्न पाउँदा प्रभुलाई म हृदयबाट धन्यवाद दिन्छु। किनभने परमेश्वर भन्छ, हे मेरो प्राण परम प्रभुलाई प्रशंसा गर, हे मेरो अन्तःकरण प्रभुलाई प्रशंसा गर। हालेलुया। अनि हामी त्यो भित्रको हृदयबाट चाहिँ प्रभुलाई प्रशंसा गर्न सक्ने व्यक्ति हुनुपर्छ। आमेन। हामी बाहिर मात्रै प्रशंसा गर्ने होइन, तर भित्रैबाट पवित्र आत्मामा, पवित्र आत्मामा भरिएर, त्यो पोखिएर पवित्र आत्माको शक्तिमा चाहिँ तपाईँले मैले परमेश्वरको नामलाई उछाल्न सक्छ। जब त्यो तपाईँ हाम्रो मुहार चेन्ज हुन थाल्छ, हाम्रो मुहारलाई हँसिलो बनाउन थाल्छ, हामी परमेश्वरलाई वचन भन्छ, परमेश्वरको पवित्र आत्मा दुखी नतुल्याऊ। हालेलुया। अनि परमेश्वरले जहिले पवित्र आत्मा जब जब हामी खुसी राख्छौँ, तपाईँ र मेरो जीवन त्यति नै खुसी हुन्छ। आमेन। त्यस कारणले आज यो चाहिँ पवित्र आत्मा मुभमेन्ट भएको कारण पवित्र आत्मा अहिले तपाईँहरूले मैले परमेश्वरको जीवित वचन चाहिँ तपाईँहरूमा यस प्रकार लिएर आएको छु। मेरो शिक्षक छ एक इमानदारी असल विश्वासीको जीवन आचरणको विषय मैले तपाईँहरूको बिचमा केही सेयर गर्ने विचार छन्। एक इमानदारी असल विश्वासीको जीवन व्यवहार आचरण। हाम्रो मण्डलीमा हाम्रो आचरण, एउटा विश्वासी भएपछि हाम्रो जीवनमा कस्तो आचरण हुनुपर्दो रहेछ त, हामी कुन कुन कुरा काममा परमेश्वरलाई धन्यवाद हुनुहुन्छ, कुन कुन द्वारा चाहिँ परमेश्वरलाई हामीले महिमा तुल्याउँदा रहेछौँ त भन्ने केही विषयहरू तपाईँहरूको बिचमा मैले राख्दैछु। एक असल र इमानदारी विश्वासीको जीवन आचरण व्यवहार। आचरण व्यवहार भनेको दैनिकी गर्ने, हामीले दैनिकी गर्ने कार्यमा। अनि यसरी धन्यवाद। हामी धेरैजना हामी चिन्छौँ, हामी सबै हाम्रो मामाहरू, हाम्रो बहिनीहरू सबैजना हुँदो रहेछ। खुसी लाग्यो तपाईँहरूसँग मैले अस्ति भेट्न पाइनँ होला, तर आज यसरी भेट्न पाउँदा पनि म त्यसमा गौरव गर्छु अनि परमेश्वरलाई धन्यवाद भएको छ है। अनि यो चाहिँ परमेश्वरको जीवित वचन चाहिँ मैले रोमीको 12 को मैले 9देखि 21 अध्यायसम्मलाई हेर्ने विचार गरेको छु। आज तपाईँहरूको बिचमा म सरर पढ्नेछु अनि हामी छोटो प्रार्थना गरेर त्यसलाई हामी सुरु गर्नेछौँ। हुन्छ? यहाँनिर यसरी लेखेको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। रोमी 12:9 अनि 10ले भन्दछ, भातृ प्रेम एकअर्कासँग प्रेम गर, आफूलाई भन्दा अरूलाई आदर गर। अनि 12:11 भन्दछ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हुँदै जाऊ, प्रभुको सेवा गर्दै रह भनेर भन्नुहुन्छ। अनि 12:12 यसो भन्दछ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। अनि 13 अध्यायलाई हामी हेर्नेछौँ, सन्तको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। अनि 14ले भन्दछ, तिमीहरूले खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप। अनि 15ले भन्छ, आनन्द गर्नेसँग आनन्द गर, रुनेहरूसँग रो। अनि 16ले भन्छ, एकअर्कासँग मिलेर बस, अभिमान नहो, तर नम्रतासँग सङ्गत गर, कहिले अलङ्कारी नहो। अनि 17 अध्यायमा हेर्ने, कसैलाई खराबीको साटो खराबी नगर, जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ त्यो कुरालाई ध्यान देऊ। 18ले भन्दछ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। अनि 19ले भन्दछ, प्रिय हो, आफूले कहिले पनि बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोड, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। अनि 20ले भन्दछ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुप्रो थुपार्नेछौ। 21 अध्यायले भन्दछ, खराबबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। सबैले भन्नेछौँ आमेन। स्वर्गीय पिता, महान अनुग्रह अति कृपालु हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक र हाम्रो सृष्टिकर्ता परमेश्वर, अत्यन्तै प्रेमिलो, अति सामर्थ्यलो अनि महान अनुग्रही, अति कृपालु, बुद्धि ज्ञानका भण्डार परमेश्वर पवित्र आत्मा। यसघडी हामी वचनको सेवकाईमा छौँ। हामीहरूलाई प्रभु तपाईँको जीवित वचन सुन्न पवित्र आत्माको त्यो कानहरू, हृदयहरू तयार गरिदिनुहुन्छ। जुन कुरा हामी यहाँ सुन्छौँ, सिक्छौँ, त्यो कुराहरू हाम्रो जीवनमा पूर्ण रूपमा लागू हुनुपर्दछ, कार्यान्वयन हुनुपर्दछ। प्रार्थना गर्छौँ। सेवा सङ्गति अवधिभरिमा बाहिरको डिस्टर्बेन्स, बाधा विघ्नलाई नासरत येशूको नाममा हामी त्यसलाई इन्कार गर्दछौँ। आमेन। यहाँबाट हामीले के कुराहरू पाउँदछौँ भने चाहिँ धेरै कुराहरू, एक इमान्दार र असल विश्वासीमा हुनुपर्ने दैनिकी आचरण व्यवहारहरू चाहिँ के हो भनिकन हामी यसलाई हेर्ने भने पहिलो नम्बरमा चाहिँ के छ भने एकअर्कासँग मिलेर बस भन्नुभएछ। आज परमेश्वरले तपाईँ र मलाई छरपट हुनको लागि होइन, तर सारा संसारभरि नै बडा बुटुलेर परमेश्वरको वचन तिमीहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण चारै किल्लाबाट तिमीहरूलाई बुटुलेर ल्याउनेछु र तिमीहरूलाई एक ठाउँ मेरो टेबल खाने बनाउनेछु भनिकन परमेश्वरले भन्नुभयो। त्यसरी नै आज तपाईँ र हामी जति पनि छटपट भएर बस्ने होइन, तर प्रभुको अनुग्रह र उहाँको इच्छा र उहाँको बलवटमा पवित्र आत्माको अगुवाईमा चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो, सबैसँग मिलेर बस्न सक्नु पर्यो। परमेश्वरले हाम्रो शरीरमा घोच्ने काँडा, लामो लामो नौ, अरूलाई तिखार्ने, अरूलाई घोच्ने, दुःख दिने होइन, तर मिलेर बस्नको लागि परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा बोलाउट गर्नुभएको छ। हालेलुया। त्यो परमेश्वरले घोच्ने मानिसहरूलाई, भाला घोच्ने माग्ने होइन, अरूलाई दुःख दिने मानिसहरूलाई परमेश्वरले चाहिँ उहाँको राज्यमा साँच्चै नै बोलाउँदै गर्दाखेरि त्यो मानिसहरूले चाहिँ परमेश्वरको राज्यमा धेरै टिक्न सक्दैन। किनभने ती व्यक्ति जसले परमेश्वरको राज्यमा विरोध गर्छ, अरूलाई दुःख दिन्छ, त्यो व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यमा धेरै टिक्न सक्छ। त्यही कारणले परमेश्वर हुनुहुन्छ, परमेश्वरले चाहिँ सबै मानिसलाई चाहिँ एकअर्कासँग मिलेर बस्नको लागि बनाउनु भएको छ, छुट्टी जानको लागि नै। यो मण्डली यति साह्रो परमेश्वरले जोड्नु भएको छ। यो मण्डली चाहिँ कुनै काँडाले, कुनै भालाले, कुनै नङले आएर तिखारेर, घोचेर त्यसलाई तिखारेर चाहिँ छुट्याउने काम गर्नु हुँदैन। किनभने त्यो चाहिँ परमेश्वरले जोड्नु भएको मण्डली, परमेश्वरले मिलेर बस्न बनाउनु भएको मण्डलीलाई कसैको अधिकार छैन मण्डलीलाई तिथर बितर पार्ने। हालेलुया। किन परमेश्वरको वचन सबैसँग मिलेर बस्छ। यो मण्डली चाहिँ मिलेर बस्ने हो, मिलापको जुत्ता लाउने मण्डली। आमेन। त्यस कारणले परमेश्वरले पहिलो नम्बर भन्छ मिलेर बस्नु अति आवश्यक छ। आज हामी विश्वासी भएपछि मिलेर बस्न सक्नु पर्दछ। कोहीसँग पनि हामी खराबी हुनु, कोहीसँग पनि हामीले छुचो भएर होइन रहेछ, तर के रहेछ, हामी विश्वासी चाहिँ भएपछि मिलेर बस्न सिक्नु पर्दछ। यदि हामी मिलेर बस्न यसलाई अर्को भाषामा भन्यो भने हामी एकअर्कासँग के गर्नु पर्यो, पछुतापीको जीवन, अनि अरूलाई फर्गिभनेस गरेर पनि हामी बस्न सक्नु पर्यो। हामीले कतिजनाले, म एउटा फर्गिभनेसको विषयमा, क्षमादानको विषयमा एकजनाले मलाई यसो भन्दै थियो, एउटा बुढो बाजेले अर्को बुढो बाजेले के कुरा गर्दा थियो, एउटा मानिसले उसलाई के भनेछ, तर म यसलाई चाहिँ यसकोलाई म क्षमा चाहिँ दिन्छु, तर यसले गरेको कुरा चाहिँ म बिर्सिँदैन। मैले उसले भन्यो, यदि हामी विश्वासीले चाहिँ नि आज उसलाई चाहिँ फर्गिभनेस गरेपछि हामीलाई त्यो कुराहरूले गरेको कुराहरूलाई भुलिनु, स्वीकार मात्रै गर्दैन, उसलाई क्षमा मात्रै दिनु नै, हामीले त्यसलाई चाहिँ के गर्नु पर्यो भने त्यसलाई चाहिँ हामीले क्षमा मात्रै दिएर उसको कुरा नभुलिएन, तर हामीले त्यो कुरालाई भुल्न पनि सक्नु पर्यो। हालेलुया। अनि कसैले हामीलाई भनी बिजाउँछ भने त्यो कुरालाई चाहिँ हामीले उसलाई मैले तँलाई क्षमा दिएँ भने मुखले मात्रै होइन, त्यो हामीले हृदयबाट त्यसलाई क्षमा दिन्छ। उसको त्यो भनाइलाई, उनको त्यो भनाइलाई हामीले भुल्न पनि सक्नु। त्यो चाहिँ हामीले असल विश्वासी, त्यो चाहिँ पवित्र आत्माबाट बोलिएको कुराहरू मात्रै होइन। जो पवित्र आत्माबाट हिँड्छ त्यो व्यक्तिले मात्रै क्षमा दिन्छ, हृदयबाट क्षमा दिन्छ। उसले भन्दै थियो म यसलाई फर्गिभ गर्छु तर I don't forget. दुईवटा कुरा डिफरेन्ट। म यसलाई फर्गिभ गर्छु तर I don't forget. त्यसको मतलब हामी विश्वासी चाहिँ हामी म क्षमा हामी दिन्छौँ, त्यो कुरालाई हामी बिर्सिन्छौँ, त्यो चाहिँ हामी पवित्र आत्मा डोर्याएको विश्वासी हुनेछौँ। हालेलुया। किनभने हामीले फर्गेट चाहिँ गऱ्यौँ, उसलाई चाहिँ के अरे क्षमा चाहिँ दियौँ, तर उसले भनेको कुरा बिर्सेन भने हाम्रो जीवनभर त्यसले के गरिन्छ, हामीलाई पनि घोचिरहन्छ, त्यसले घोचिरहन्छ। अनि हामी एक पवित्र आत्मामा असल भएर डोरिन सक्दैनौँ। अनि जब जब हामी विश्वासी पवित्र आत्मा डोरिएको विश्वासी हुँदै गर्दा अरूलाई हामीले उनीहरूलाई क्षमा दिने, त्यो क्षमा दिने कुराहरू कस्तो, उसले जति नराम्रो बने पनि त्यो कुरालाई पनि बिर्सिन सक्नुपर्छ। त्यो असल विश्वासी हो। आमेन। अर्को नम्बर हामी हेर्ने, दोस्रो नम्बरमा भन्दछ आफूले कहिले बदला नल्याउ भन्छ। हामी परमेश्वरको जनहरू भएपछि हामीले कहिले पनि बदला लिने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। परमेश्वरलाई छोडिदिनुहोस्, परमेश्वरले नै के गर्नुहुन्छ? बदला लिनुहुन्छ। हामी विश्वासीको केही अधिकार छैन प्रिय हो बदला लिने। कसैले भने बिजाएर तितो मिठो भन्यो भने, कसैले घोचेर भन्यो भने, कसैले ढालेर भन्यो भने, कसैले तपाईँहरूलाई के भने, विश्वासीको एउटा असल दैनिकी कर्तव्य दिनु हुन्छ यस्तो। त्यही भएर दैनिकी आचरणको कुराहरू म व्यवहार गर्दैछु। हाम्रो काममा, घरमा, मण्डलीमा, हरेक समाजमा यो कुराहरू भना भनेको भइहाल्छ होइन। तर यो कुराहरू चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? यो कुरालाई हामीले सम्झना लिइरहनु हुँदैन। जसले जति भने पनि प्रभु धन्यवाद मलाई भनेकोमा महिमा तपाईँलाई पुगोस्। प्रभुको हातमा छोडिदिएपछि प्रभु जान्नुहुन्छ, प्रभु जान्नुहुन्छ यो कुरामा। किनभने परमेश्वरले कहिले पनि तिमीले के भन्नु, तिमीले चाहिँ कहिले पनि खराबीको बदला खराबी नगर भन्नुभएको छ। त्यसकारण हामी चाहिँ के गर्नु पर्यो भने अब हामी सबैसँग चाहिँ कहिले पनि के अरे बदला नले भनेर भन्नुहुन्छ। तेस्रो नम्बर हामीले चाहिँ के भने खराबीलाई भलाइले जित्नु भन्नेछ। हालेलुया। परमेश्वरले येशू ख्रीष्टलाई हेर्नु भने येशू ख्रीष्टलाई चाहिँ कति कुट्ने, पिट्ने, निन्दा गर्ने, थप्पड लाउने, येशू ख्रीष्टले यति साह्रो दर्दनाक जीवनहरू जिउनु भयो। उहाँले यति साह्रो त्यो काँडाको मुकुटहरू पनि लगाएर रगतै हुनुभएको, भाला पनि घोची माग्नु भएको थियो। तरै पनि के गर्नुभयो परमेश्वरले? अनि त्यो खराबी यति साह्रो त्यो निज जातिहरूलाई, रोमन शासकहरूलाई नै परमेश्वरले अन्तिममा मर्ने बेलामा के गर्नु, उनीहरूलाई पनि क्षमा दिनुभयो। अनि परमेश्वरले भन्नुभयो, के भन्नुभएछ? यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो चाहिँ भलाइले जिते कुराहरू। अब प्रभु तपाईँले यी दुष्टहरूलाई चाहिँ तपाईँ आइकन यिनीहरूलाई चाहिँ मबाट बाधक भएकोलाई हटाइदिनुहोस्, यिनीहरूलाई चाहिँ तपाईँको क्रोध ल्याइदिनुहोस् भन्ने थियो भने परमेश्वर महिमित हुनु, येशू ख्रीष्ट महिमित हुनुहुन्थेन त्यति बेला। किनभने येशू ख्रीष्टलाई परमेश्वरले त्यसकै खातिर पठाउनु भएको। त्यसकारण यहाँनिर हामीले के भन्छ भलाइले जित्नुभयो। येशू ख्रीष्टले के गर्नुभयो? सबै उसको दुष्टहरूलाई, ऊ पछि आउने उनीहरूका दुष्टहरूलाई, ती सामान्य देवलासहरूलाई परमेश्वरले सबै उसको उसलाई खेदो गर्नेलाई पनि येशू ख्रीष्टले भलाइले नै जित्नु भएको छ। त्यसकारण आज तपाईँ मैले येशू ख्रीष्टको राज्यमा हामी बोलाएको हौँ भने, पवित्र आत्मा डोर्याएको भने हामीले सबैलाई हामी भलाइले जित्न सक्ने विश्वासी हुनुपर्दछ। हालेलुया। विश्वासी, त्यो चाहिँ विश्वास गर्ने शक्ति चाहिँ हामीमा हुनुपर्दछ। विश्वासी मात्रै भनेर हामी हुन्छ, हामी विश्वास मात्रै गर्ने हो भने चाहिँ आज त्यो कुरा चाहिँ हामीमा छैन भने हामी असल विश्वासी हुन सक्दैनौँ, असल विश्वासी हुन सक्दैनौँ। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ एउटा पास्टर बाबुसँग अस्ति हामी गफ गर्दैछौँ, हाम्रो विश्वासमा हामी विश्वासीहरूको तिनवटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने। एउटा चाहिँ के हो भने प्रार्थनाको शक्तिले ती सबै कुराहरू तोडिँदछ। त्यस कारणले हाम्रो हरेक मण्डलीमा प्रार्थना, घोडे प्रार्थना हुनुपर्दछ। अर्को चाहिँ हामीले के हुन्छ, हाम्रो जिब्रोलाई खुर्किनु अरे। अर्को चाहिँ के गर्नु, मिलापको जुत्ता लाउनु। यी तिनवटा कुरा चाहिँ हामीले हरेक दैनिक जीवनमा हाम्रो हुनुपर्छ। हामी हरेक ठाउँ जान्छौँ नि त, हरेक ठाउँ हाम्रो साथीभाइ छ नि त, अन्य जातिहरू छन् नि त, रिस उठेको मानिस भेट्दै गर्छौँ नि त। त्यति बेला तपाईँ र मैले मुखबाट चाहिँ हामीले स्वीकार, प्रभु यसलाई क्षमा दिनुहोस् है, प्रभु यसलाई चाहिँ दया गरिकन यसलाई यो जुन घडीमा छ यसबाट यसलाई उकास्नुहोस् है, यसलाई निको पार्नुहोस् है भनिकन हामीले चाहिँ मुखले जब स्वीकार गर्छौँ, मुखले जब बोल्दछौँ, त्यो मानिसलाई हामी मानिसलाई बोलेको कारण परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुहुनेछ। हालेलुया। जब हामी रिसले क्रोधले हिँडिरहेको बेलामा, मनमा कुरा खेल्दै गरेको बेला, यसलाई त देख्न पाओस् भनेर हिँडिरहेको बेलामा अनि परमेश्वर महिमित हुनुहुन्छ त? तपाईँ र मेरो हृदयले पवित्र आत्मा खुसी हुनुहुन्छ? पवित्र आत्मा त्यति बेला हुनुहुन्छ जब तपाईँ र मैले चाहिँ कसैप्रति घृणित नजरले हेर्छौँ, कसैलाई हामी घृणाको रूपले हेर्छौँ भने पवित्र आत्मा त्यति बेला दुखित हुनुहुन्छ। त्यस कारण पवित्र आत्मा कहिले पनि हामीले दुखित तुल्याउनु हुँदैन। सबै कार्य गर्नु त पवित्र आत्मा हुनुहुन्छ नि त। हालेलुया। हो किन भन्नुहोस् त? पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीहरूको सबैभन्दा मण्डली वृद्धिको लागि, परिवार वृद्धिको लागि, पवित्र आत्मा वृद्धिको लागि हामीहरूले एउटा घोडे आन्दोलन गर्न आवश्यक छ। त्यो चाहिँ के हो भने घोडामा जाने दैनिकी चर्चको युथ, चर्चको टिमहरूले दैनिकी प्रार्थना गर्ने, 2 घन्टा, 3 घन्टा, 6 घन्टा, जब त्यो प्रार्थनामा तपाईँ र म डोरिन्छौँ अनि त्यो जब हामी विषयहरू बनाएर हामी जब प्रार्थनामा थाल्छौँ, तपाईँ र हाम्रो मण्डली त्यहाँबाट वृद्धि हुन थाल्छ। हालेलुया। मण्डली त्यति बेला वृद्धि हुन्छ जब हामीले जिब्रोलाई बसमा राख्न थाल्छौँ। जब जिब्रो खुर्किनु भने चाहिँ बसमा राख्नु, च्यान लाउनु, हामीले कसैसँग तुच्छ बोली बोल्नु हुँदैन। हामी विश्व परमेश्वर येशू ख्रीष्टको जनहरू भएपछि येशू ख्रीष्ट तपाईँ र मलाई चाहिँ जताभावी बोल्नको लागि जिब्रो बनाइदिनु भएको होइन। उहाँले चाहिँ के भन्नुभयो?
बोलेर मानव जातलाई सृष्टि गर्नुभएको छ। हालेलुया, हो कि भन्नुहोस् त? अनि परमेश्वरले जब उहाँ बोल्नुहुन्छ सारा संसारले सुन्नेछ। हालेलुया। जब परमेश्वर बोल्नुहुन्छ मुर्दाहरू पनि बिन्ती उठ्नेछन्। जब पवित्र आत्मा तपाईँ बोल्नुहुन्छ परमेश्वर त्यति बेला तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ। आमेन। जब बोल्नुहुन्छ नि पवित्र आत्मा, त्यति बेला आदमलाई त मानिस भइजा भन्ने किन बनाउनु भयो? मानिसै हुनु भएन। अनि अहिले पवित्र आत्माले तपाईँ र मलाई जब बोल्नुहुन्छ, जा छोरा गर, हामी तुरुन्तै जाने, छोरी जा गर, तुरुन्तै जाने। पवित्र आत्माले जब जानुहुन्छ तब भन्नुहुन्छ, तुरुन्तै हामीले त्यो काम चाहिँ गर्नुपर्छ, किनभने अहिले चाहिँ पवित्र आत्माको मुभमेन्ट हो। आमेन। अनि त्यो कुरा चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्छ। यदि हामी पवित्र आत्मालाई चाहिँ हामी स्वीकार गर्ने त्यो आँट छैन भने चाहिँ अनि चाहिँ त्यो चाहिँ हाम्रो जीवनमा एकदमै हामी उन्नति प्रगति हुन सक्दैन, किनभने पवित्र आत्माले तपाईँले मैले हृदयबाट स्वीकार गर्न सक्नु। किन चाहिँ भन्नुहुन्छ भने नि, अहिले पहिले परमेश्वर हुनुहुन्थ्यो, येशू ख्रीष्ट हुनुहुन्थ्यो, अनि अहिले को छ? पवित्र आत्मा। येशू हाम्रो साथमा हुनुहुन्छ? हुनुहुन्न। परमेश्वर हुनुहुन्छ? हुनुहुन्न। अनि परमेश्वरले तिमीहरूलाई सल्लाहकारको रूपमा, तिमीलाई याद दिलाउन म पवित्र आत्मा तिमीहरूलाई पठाइदिनेछु। आमेन। अनि त्यही पवित्र आत्मालाई हामी अगुवाई बनाएर मास्लो स्तरमा राखेर उहाँलाई अगुवाई मागेर अथोरिटी मागेर जब काम गर्दैन, उहाँले भनेको मान टेर्दैन भने अनि के को लागि हामी मण्डली हो? के को लागि चाहिँ विश्वासी त हामी हो कि भन्नुहोस् त? हो, त्यही पवित्र आत्मा परमेश्वरलाई उछाल्नको लागि, परमेश्वरलाई हामी उद्धारकर्ता मुक्तिदाता पवित्र आत्मालाई हामीले पुकार गर्नको लागि हामी साँचो विश्वासी भएको कारणले हामी पवित्र आत्मा यो कुराहरूलाई चाहिँ हामीले पुकार्नु पर्दछ। पवित्र आत्माको अगुवाईमा हामीले हिँड्नु आवश्यक छ। अनि प्रत्येक मण्डली पवित्र आत्माको अगुवाईमा हामी हिँडेको हामी चाहन्छौँ। त्यस कारणले पवित्र आत्माले चाहिँ हामीलाई गाइडेन्स गर्नुहुन्छ अहिलेको दिनहरूमा। अनि यहाँबाट अर्को वचनले भन्दछ है, सबैसँग शान्तिमा बस, आफू आफ्नो आशामा आनन्द गर भन्दछ। सबैसँग शान्तिमा बस्नु। हामीले जे कुराहरू पाएको छ त्यो चाहिँ हामीले के गर्नु पर्यो? आनन्दसँग आशामा, जुन कुरा चाहिँ आशा छ, हाम्रो आशा के हो? हाम्रो आशा चाहिँ के हो त? हामी केमा आशामा जिरहेका छौँ त? उद्धारकर्ता मुक्तिदातालाई विश्वास गरेको कारण हामी पनि के हुनेछौँ? त्यो आशा चाहिँ एउटै आशा हो, त्यो हामी चाहिँ स्वर्गको उहाँले राख्नुभएको त्यो प्रेमको मुकुट चाहिँ पाउने आदरको योग्य बन्न सकौँ भन्ने हाम्रो आशा होइन त? त्यो आशालाई चाहिँ गुमायो भने अनि हामी जाँदै गर्दाखेरि जजमेन्टमा चाहिँ हामी यदि अर्कै ढोकामा पऱ्यो भने चाहिँ त्यो स्वर्गमा हामी अनन्तको मुकुट हामीले प्राप्त गर्न सक्छौँ? हामी सक्दैनौँ। अनि त्यो हाम्रो यो दौड, अनि हाम्रो दौड चाहिँ त्यही हो, हाम्रो आशा चाहिँ त्यही हो कि हामीले पनि हाम्रो प्रभु येशू ख्रीष्टको समयमा हामीले पनि त्यहाँ पुग्दै गर्दाखेरि प्रभु येशूले राख्नुभएको त्यो अनन्तको मुकुट हामीले पाउन सकौँ। हालेलुया। यदि हामी त्यो पाउने इच्छा राख्दैनौँ भने आजदेखि नै हामीले सुरु गर्नुपर्छ, म त्यो योग्यको हुन पाऊँ प्रभु भनिकन हामीले प्रार्थना गर्नु पनि जरुरी छ। हाम्रो त्यही एउटा उद्देश्य। अब त्यो पाउनको लागि त हामीले पृथ्वीमा असल काम गर्नु पर्यो नि, आत्मिक काम गर्नु पर्यो नि, पवित्रतामा जीवन जिउनु पर्यो, सत्यतामा जीवन जिउनु पर्यो। त्यस कारणले गर्दाखेरि पवित्र आत्मालाई हामीले चाहिँ एकदमै अगुवाई बनाएर हिँड्नुपर्छ। अहिले हामीले धेरै कुरा हेर्दाखेरि चाहिँ अब मण्डली हामी तिनवटा कुराहरू हेर्दाखेरि चाहिँ के हेर्छ भने हामी सबैभन्दा प्राथमिक कसलाई दिनु पर्यो? सबैभन्दा प्राथमिक कसलाई दिन्थ्यो हामीले? परमेश्वरलाई। पवित्र आत्मा परमेश्वर एउटै हुनुहुन्छ। सबैभन्दा मास्लो स्थानमा चाहिँ हाम्रो परमेश्वर पिता, प्रभु येशू र पवित्र आत्मा हुनुहुन्छ। सेकेन्डमा चाहिँ हाम्रो फ्यामिली आउँछ। फ्यामिलीलाई हामीले समय दिनु पर्यो उहाँले। यदि हामीसँग काहीँ केही दौडन कुदिरहेको छ, फ्यामिलीको समय छैन भने धेरै समस्याहरू आउँछ फ्यामिली बिचको कुराहरू पनि। त्यस कारणले सेकेन्डमा चाहिँ हामीले फ्यामिलीलाई प्राथमिक दिनु पर्यो। त्यसकारण थर्ड चाहिँ तपाईँ र मेरो काम, हाम्रो मिनिस्ट्री, हाम्रो कार्यक्रम, हाम्रो जे जे पनि त्यहाँदेखि थर्ड कुरामा जसरी यसरी राख्दै गयौँ भने चाहिँ तपाईँ र मैले पनि परमेश्वरको साँचो वचन अनुसार बाइबलिक आधारित हामीले परमेश्वरलाई आराधना गरिरहेका हुन्छौँ। हालेलुया। यसरी चाहिँ हामीले म्यानेज गर्न सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले मिलापको जुत्ता लाउन सक्नु पर्यो। सबैसँग भेट्दै गर्दाखेरि मिलापहरू शान्तिसँग, शान्तिपूर्वक सबैलाई एउटै नजरमा हेर्नु छ। अनि म एउटै कुरा मेरो मण्डलीमा के भन्छु भने हामी चाहिँ विश्वासी भएपछि यस्तो हुनुपर्छ कि हामी धेरै पर देख्दा पनि तपाईँ र मलाई चिनोस्। आमेन। धेरै पर हेर्दा पनि तपाईँ र मलाई चिनोस्, यो चाहिँ विश्वासी हो, यो चाहिँ प्रभुको जन भनेर चिनोस्। आमेन। किनभने हेर्नुहोस्, धेरै पर हेर्दा चिन्नुहुन्छ, नजिकबाट सबैले चिनिहाल्छ नि, तर धेरै पर हेर्दा पनि चिन्नुपर्छ। किनभने त तपाईँ र मलाई त लाखौँ स्वर्गदूतको बिचबाट थुतेर आइज भनेर बोलाउनु भएको हो नि त। हालेलुया। त्यति माया गर्ने परमेश्वरलाई हामीलाई परैबाट चिन्ने भएन भने हामी संसारमा हराउँछौँ।
सबै संसारसँग मिल्ने। अनि त्यही भएर संसारको ढाँचामा नचला भन्नुको अर्थ चाहिँ हो कि हामी चाहिँ को भने नि, मैले यसरी भन्छु, हामी मण्डली, हामी विश्वासी जन चाहिँ हामी चाहिँ जुन बकुलाको बथान हो। हामी चाहिँ एउटा काग मिसाउँदाखेरि त्यो बकुला, हामी कागको बथानमा एउटा बकुला मिसायो भने त्यो सेतो परैबाट चिनिन्छ। हालेलुया। अनि हामी विश्वासीको जीवन, आचरण, व्यवहार, लगाइ, खुवाइ, बोली चाली, सहयोग दिने सबै कुरा चाहिँ त्यो कागको बथानमा एउटा बकुलालाई परै हेर्दा सेतो देखिन्छ। हाम्रो विश्वासी चाहिँ त्यसै वर्ष ओढिएको हुनुपर्दछ। आमेन। त्यही वर्ष ओढिएको, वर्षलाई ओढिएको चाहिँ विश्वासी हुनुपर्छ। सबैले देखुन् न यो विश्वासी होस् भनेर, चिनुन् न फल्ला त हो त्यो विश्वासी, अहो त्यो त खत्रै छ है, त्यसले चाहिँ गर्छ, प्रभुको राज्यमा यति गरेको छ, प्रभुमा यति डर छ, शक्तिशाली छ, उसलाई ढलाउन सकेन, त्यसलाई छुन सकेन। त्यो मण्डली यति साह्रो पवित्र आत्मा डोरिएको मण्डली हो, त्यो मण्डली छुन सकेन भने यो मण्डली हुनुपर्दछ। आमेन। किनभने त्यो खाँचो छ नि, यदि हामी त्यत्तिकै आउने जाने मात्रै गऱ्यो भने त त्यसमा केही हाम्रो फाइदा छैन, त्यसो स्वार्थको कुराहरू छ। तर साँच्चीकै हामी सेवा गर्छौँ भने चाहिँ अरूले यो मण्डली चिनिने मण्डली पर्दैन। त्यो मण्डली शक्तिशाली मण्डली, त्यो मण्डली छुन सकिँदैन, त्यो मण्डलीसँग डराउने हुनेछ। त्यो पवित्र आत्मा भरिएको मण्डली हो, त्यो पवित्र आत्मामा शक्तिशाली मण्डली हो। त्यो मण्डलीको परिवारलाई छुन सकिँदैन। पास्टरहरू खतरा हुनुहुन्छ, आवश्यक पास्टर हुनुहुन्छ, मण्डलीमा शक्ति बगिरहेको मण्डली होस्। हालेलुया। अनि त्यो मण्डली चाहिँ आजको दिनमा परमेश्वरले खोज्दै हुनुहुन्छ, पवित्र आत्माको शक्तिहरू बगेको, निरन्तर बगेको। भजन सङ्ग्रह हेर्ने भने आज साँच्चै नै त्यो हारूनको दारीबाट शिरदेखि पाउसम्म अभिषेक बगेको मण्डली परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हामी पवित्रता जीवन जिउनु आवश्यक छ, मिलेर बस्नु आवश्यक छ। हामीले क्रोध गर्नु छैन, बदला लिने काम तपाईँ र मेरो होइन। रिस उठेको छ भने हामी बदला लिँदैन, परमेश्वरलाई छोडिदिनुपर्छ, परमेश्वरले गर्नुहुन्छ त्यो कार्यहरू चाहिँ। त्यसकारण आजको दिनमा यो मण्डलीले चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि म आशा गर्छु यो मण्डली त्यही मण्डली हुनेछ। आमेन। त्यही मण्डली हुनेछ। अर्को वर्ष आउँदा यो मण्डली यति मात्रै होइन, यो मण्डली अझै ठुलो भवनमा सरेको म हेर्न चाहन्छु। आमेन। यो मण्डली अर्को भवनमा सरेको हेर्न चाहन्छु म। यो मात्रै सीमित छैन, किनभने परमेश्वरको राज्य भनेको नि सानो छैन, धेरै ठुलो छ। तपाईँ शक्तिशाली हुनुहोस्, असल प्रार्थना, अब प्रार्थनाको युद्धलाई बटुल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, प्रभु मेरो मण्डलीलाई वृद्धि, आत्माको खाँचो छ है, हामी त्यो खालको प्रार्थनाहरू छ। तर पवित्र सत्यतामा अरूसँग गनगन्ध गरिकन, स्वार्थ नराखिकन आवश्यक छ। तब त्यसो गर्छौँ, तब तपाईँ र मेरो मण्डली मात्रै होइन, हाम्रो परिवार मात्रै होइन, हाम्रो आत्मा पनि एकदमै त्यो अनुग्रहको निगाभित्र डोरिएको एक असल आत्मा हुनेछ। आमेन। त परमेश्वरको निगाभित्र बस्नुको चाहिँ नि त्यति सजिलो छैन। परमेश्वरको अनुग्रहको निगाभित्र बस्नु त्यति सजिलो छैन, सितिमिति छैन। त्यो धर्मी जन मात्रै बस्न पाउँछ। अनि त्यो धर्मी जन मध्येमा तपाईँहरू पर्नुहुन्छ। हालेलुया। परमेश्वर बन्नुपर्छ। हामी कहिले पनि हामीले कम्प्रोमाइज नगरौँ, कहिले पनि हामीले कम्प्रोमाइज, संसारसँग कम्प्रोमाइज नगरौँ, संसारसँग हामी नलडौँ, तर हामी परमेश्वरको सिद्धान्तमा अगाडि बढौँ। अनि जब हामी बाइबलिक आधार परमेश्वरको वचनद्वारा चाहिँ हामी जब मण्डली अगाडि बढ्छौँ नि, कसैले पनि रोक्न सक्दैन, रोक्न सक्छ सक्दैन। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। जब मोशाले लाल समुद्रलाई इजरायलले डोर्याले ल्याउँदै गर्दाखेरि अब हामी कसरी तर्ने भन्दै गर्दाखेरि परमेश्वरले मोशालाई त्यो लौरोहरूका दुई फ्याँक बना, त्यत्रो समुद्र त्यहाँ आज दुई फ्याँक भएर त त्यहाँनिर परमेश्वरमा हिँड्ने व्यक्तिहरूलाई पानी ओभानो माटो बनाएर परमेश्वरले ल्याउनु भयो त। हालेलुया। अनि त्यो स्थानमा पुग्दै बाइबलिक आधार, पवित्रता अनि परमेश्वरको उपस्थितिमा हिँडेको मण्डलीले कहिले पनि ढल्दैन, कहिले पनि डराउँदैन। हालेलुया। परमेश्वर उपस्थितिमा हिँड्नु आवश्यक छ नि त आजको दिनमा। परमेश्वरको उपस्थिति, मोशाले भन्छ प्रभु तपाईँको उपस्थितिमा म गएन भने म केही गर्न सक्दिनँ। अनि परमेश्वर भन्छ ल मेरो उपस्थिति तँलाई छ। जब परमेश्वरको उपस्थिति मोशासँग आयो, मोशाले कस्तो कस्तो काम गरेर सबै तपाईँलाई थाहा छ, यसले मलाई विवरण भनिरहनु आवश्यक छैन। लाल समुद्रलाई दुई फाक बनाएर ओभानो माटोमा इजरायल ल्याउनु भयो भनेपछि त्यही परमेश्वर आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ। आमेन। त्यही परमेश्वर हुनुहुन्छ। आज तपाईँमा मण्डलीमा कति कुराहरू खाँचो छ, कति समस्या छ, कति थिचोमिचो होला, कति सतावट होला, नडराउनुहोस्। परमेश्वर तपाईँको बिचमा हुनुहुन्छ, तपाईँको उपस्थितिमा हुनुहुन्छ। हालेलुया। परमेश्वरको उपस्थिति। अनि जब परमेश्वर उपस्थिति माग्नुहोस् अनि पवित्रतामा घोडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले धेरै मण्डली नखोज्नुहोस्, धेरै टाउको नखोज्नुहोस्, तर के चाहिँ खोज्नुहोस् भने सबै मण्डली चाहिँ पवित्रतामा डोरिएको खोज्नुहोस्। हालेलुया। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो छ। आजको दिनहरूमा हामीले धेरै टाउका चर्च भरियो हुन्थ्यो भन्ने सबैको यो चाहिँ सांसारिक बुद्धि हो, तर स्वर्गीय बुद्धि त्यो छैन। स्वर्गीयको बुद्धि के हो भने परमेश्वरले के भन्नुभएको छ, सबै मानिस जति पनि आत्मा छन् त्यो आत्माले चाहिँ के गर्नुहोस्, आज परमेश्वरलाई साँच्चै नै चिन्न सकोस्। परमेश्वरको दिन आउँदै गर्दा त्यो व्यक्ति छोडिन नसकोस्। हालेलुया। त्यो बान्दले चाहिँ तपाईँ परमेश्वरले खोज्दै हुनुहुन्छ आजको दिनमा। त्यही कारणले यहाँ भन्छ सबैसँग यसको लागि चाहिँ के गर्नु पर्यो हामीले अरे एकअर्कासँग मिलेर बस्नु पर्यो, अर्कोलाई बदल लिनु भएन, अनि खराबीलाई हामीले पराजित गर्नु, खराबीसँग हामीले भलाइलाई जित्न सक्नु पर्यो, अनि सबैसँग शान्तिमा बस्न सक्नु पर्यो, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न सक्नु पर्यो, अरूको आदर गर्न सक्नु पर्यो। परमेश्वर येशू ख्रीष्टको यही हो। परमेश्वर येशू ख्रीष्टले सबैलाई मिलाएर राख्नु भएको छ। अनि हामी चाहिँ काँडा उम्रेको जस्तो विश्वासी हुने हो होइन नि त। अनि हामी एकदमै मिलेर बस्नुपर्छ। यतिका जनहरू मिलेर बस्नु भने यही मण्डली एउटा भोलि परमेश्वरले ल्याउन, हामी त प्रार्थना गर्ने हो नि त, दिने त हाम्रो साथ जीवित परमेश्वर हुनुहुन्छ, उहाँले नै जुटाइदिने पुर्याइदिने यावा हिरे यावा राफा त उहीँ हुनुहुन्छ नि त। हालेलुया। अनि के कुरा खाँचो छ त? जब तपाईँ र मसँग यावा हिरे र यावा राफा यावा निसी यावा सोलम यावा एलशदाई परमेश्वर हुनुहुन्छ भने अरू कुराको के खाँचो छ त? सबै कुरा त हामीसँग छ। हालेलुया। अरू के कुरा खाँचो छ हामीसँग? खाँचो त हाम्रो दिमागमा मात्रै हो, खाँचो हाम्रो दिमागमा मात्रै हो, हाम्रो सोचमा खाँचो छ, तर परमेश्वरले भरिपूर्ण गर्नुभएको छ। कमजोरी त हामी नै हो, परमेश्वर कमजोरी हुनुहुँदैन। हामी त कमजोरी त हामी आफै हो, हाम्रो सोच त्यो हो। किनभने यो चाहिँ सांसारिक बुद्धि हो। अब म यस्तो छु, मलाई यो भयो त्यो भने सांसारिक बुद्धिले चाहिँ त्यो कुरा हुन्छ। अनि यति याद गर्नु, सांसारिक बुद्धिले कहिले पनि आशिष लिएर आउँदैन, स्वर्गीय बुद्धिले मात्रै आशिष लिएर आउँदछ। हालेलुया। तब जब तपाईँ हामी बोल्दै गर्दाखेरि स्वर्गको कुराहरूलाई बोल्न थालौँ, स्वर्गको कुराहरूलाई बोल्न थालौँ, परमेश्वरको वचनलाई घोषणा गर्न थालौँ, पवित्र आत्मालाई अगुवाई माग्न थालौँ, परमेश्वरको उपस्थितिलाई खोज्न थालौँ, त्यसै गर्दा परमेश्वरले हामीलाई आत्मामा थप्दै लानुहुन्छ अनि आत्मा वृद्धि गर्न थाल्नुहुन्छ। तपाईँ अनि त्यो ठाउँमा पुग्नुहुन्छ। हालेलुया। त्यसै परमेश्वरले तिमीलाई एउटा महिमाबाट म अर्को महिमामा लान्छु भनिकन भन्नुभएको छैन, त्यो वचनमा लेखेको छ। त्यस कारणले गर्दाखेरि आज त्यो खालको हामी जीवन चाहिँ जिउँछौँ भने परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा यो मण्डल लानु नै हुनेछ। हालेलुया। त्यसको निम्ति बोलाउनु भएको परमेश्वरले यही मात्रै राख्नु बोलाउनु भएको छैन, तर यो महिमाबाट अर्को महिमामा, अर्को स्तरमा, त्यो चाहिँ मान्छे अर्को माथि जानु भनेको नै तलदेखि माथि जानु होइन, तर पवित्र आत्मामा परमेश्वरले उचाल्नु हुनेछ। हालेलुया। परमेश्वरले उचाल्नुहुन्छ। आज हामी धेरै विश्वास गर्छौँ अनि तर हाम्रो हृदयबाट चाहिँ हाम्रो स्वीकारित छैन, हृदयमा विश्वास छैन भने चाहिँ सबैभन्दा ठुलो चाहिँ विश्वास हो। परमेश्वरले विश्वास, धर्मी जन चाहिँ के हुने अरे, विश्वासद्वारा नै जिउँछ भनिकन भन्नुभयो नि त, होइन? त्यस कारणले गर्दाखेरि आज त्यो कुरा चाहिँ तपाईँ र मैले स्वीकार गर्न आवश्यक छ। मेरो टाइम कति छ? छ अझै? हुन्छ, ठिकै छ। त्यसकारण तपाईँहरूलाई अलिअलि हौसला गर्न चाहन्छु यी कुराहरूबाट। अनि बाइबलले अघि नै भन्दैछ, खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप भन्छ। तपाईँलाई मलाई परमेश्वरले येशू ख्रीष्टले कहिले सरापेको छ? सराप्नु भयो? बाइबलमा कहीँ कतै पाउनुहुन्छ भन्नुहोस्। आजदेखि म वचन प्रचार गर्न छोड्छु। सराप्नु भएको छ? सराप्नु भएको छैन नि। आशिष दिनुभएको छ, सबैलाई आशिष दिनुभएको छ। अन्जुरीको रुखलाई उसले सराप दिनुभएको छ। तर त्यो चाहिँ सराप सांसारिक सराप होइन, त्यो चाहिँ आत्मिक सराप, त्यो चाहिँ चेलाहरूलाई टिचिङ दिनको लागि उनीहरूले, किनभने त्यो चाहिँ के हो भन्दा रहस्य कुरो चाहिँ के हो भने नि, आज चेलाहरूले उसलाई पत्याएको छैन। जब त्यो अन्जुरी सुक्यो चेलाहरूले पत्याएको छैन कि आज साँच्चै नै परमेश्वरले गर्नुहुन्छ भनिकन। तर जब चाहिँ बोल्नुहुन्छ नि त्यो काम सुरु हुन्छ। हालेलुया, आमेन, आमेन। किनभने त्यो रुख सुक्नुको कारण चाहिँ एउटै कारण छ कि त्यो सरापलाई हामी लिँदैन। किनभने चेलाहरूलाई वो शिक्षा दिनको लागि जसै परमेश्वरले बोल्नुहुन्छ, बोलेपछि काम हुन्छ भन्ने कुरो चाहिँ उहाँले प्रुभ गर्नको लागि चेलाहरूलाई यो रुख सुकेछ भन्नुभयो, भोलि पाउनु साँच्चै नै सुकेको थियो। जब परमेश्वर येशू ख्रीष्टले बोल्नुभयो त्यही घरदेखि काम सुरु भएको थियो। आमेन। तपाईँ हामी पनि बोल्नु पर्यो नि त, अब त्यही दिनदेखि सुरु हुन्छ। हालेलुया। कप्तानको त्यो नोकर बिरामी हुँदै गर्दा म तपाईँलाई बोलाउनु योग्यको छैन यसो, तर वचन बोलिदिनुहोस् भनेर जसै उनले भन्दछ त्यही घडी चाहिँ त्यो नोकर निको भएको थियो। हालेलुया। किनभने उनले वचन बोलिदिनु भयो नि, तपाईँ र मेरो पनि वचन बोल्ने काम परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ सवाल भएन, त्यो चाहिँ परमेश्वरले चेलाहरूलाई सिकाउनु भएको थियो। कहाँ वचनले चाहिँ के हुनेछ? काम पुरा हुनेछ। वचन जब बोल्छौँ, बोलेको बोले गर्ने चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। अनि त्यो वचनले चाहिँ काम गर्न सुरु अहिले देखिँदैन होला, तर त्यही केही दिन पछाडि, केही महिना पछाडि तपाईँहरूको जीवनमा परिवर्तन, मण्डलीय परिवर्तन, आत्मा परिवर्तन तपाईँहरूले देख्न थाल्छ। एकअर्कासँग आज मिलेर बस्नुहोस् भन्दैछु। एकअर्कामा तपाईँको केही महिनादेखि बोल्न थाल्नुहोस्, हामी एकजुट हुन सकौँ प्रभु भनिकन। फिलिपी 2:2 भनेअनुसार एउटै मन, एउटै तन, एउटै विचार सोच राखिकन उहाँको आनन्दलाई पुरा गरिकन भन्नुभयो नि। त्यसरी नै यो मण्डली पनि प्रभु भोज, प्रेम भोजमा एकअर्कामा तपाईँहरू अब केही दिन पछाडि, केही महिना जब बोल्न प्रार्थना गर्छ, प्रेम भोजमा जोडिन थाल्नुहुनेछ। हालेलुया। अनि त्यसले चाहिँ हाम्रो मण्डलीलाई एकीकृत गर्नुहुन्छ। प्रेम भोजमा एकअर्कामा भेट्नु, दैनिकी भेट्नु, आवजात गर्नु, त्यो चाहिँ परमेश्वरको अतिथि सत्कारमा तिमीहरूले के गर, अतिथि सत्कार कायम राख भनिकन भन्नुभयो नि। त्यो चाहिँ हाम्रो अतिथि सत्कार जति जति हाम्रो अतिथि सत्कार कायम राख्छौँ त्यति त्यति तपाईँहरू मेरो जीवनमा उन्नति र प्रगतिको काम हुँदै जान्छ। हालेलुया। त्यो चाहिँ परमेश्वरको इच्छाको कुराहरू। त्यो चाहिँ एउटा असल मण्डली, एउटा चट्टानमाथि बसालिएको मण्डली तिथरबिथर कहिले हुँदैन, तर त्यो मण्डली जोडिरहन्छ। आमेन। त्यो मण्डली जोडिरहन्छ। आज यसो हेर्ने भने त्यो फुलका थुङ्गा हुन्छ है, फुलका थुङ्गा एउटालाई त जसले पनि के गर्छ, गुची खेल्छ, तर एउटा सिङ्गो माला उनेको छ भने त्यो कसैले गुची खेल्न सक्छ? सक्दैन नि, त्यो लातो हान्न सक्दैन। अनि त्यस कारणले गर्दाखेरि जब तपाईँ र म चाहिँ एकदम मालामा गाँसिन्छ एउटा मण्डली, त्यो मण्डलीको विरुद्धमा कोही उठ्न सक्दैन। आमेन। परमेश्वर त त्यति शक्तिशाली परमेश्वर हुनुहुन्छ। यसकारण यही कुराहरू हौसला गर्छु तपाईँहरूलाई, हामी बलियो चाहिँ हुन सक्नु पर्यो, पवित्रतामा एकदमै हामी असल भएर अगाडि बढ्न सक्नु पर्दछ। अनि अतिथि सत्कारको कुराहरू आयो। अनि केही वचनहरू तपाईँलाई म हौसला गर्न चाहन्छु, यहाँनिर लेखिएको छ है। याकुबको म तपाईँहरूलाई याकुबको 3:10 र 11 पद पढ्नेछु ल। यस गाडी याकुबको 3:10 र 11 यहाँनिर एउटा यसो लेखिएको छ, एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ र मेरो भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटा धाराबाट मिठो र तितो निस्किन्छ र? प्रश्न छ यहाँनिर। यो चाहिँ प्रत्येक मण्डलीको निम्ति कुराहरू गर्दै हुनुहुन्छ परमेश्वरले याकुबद्वारा बोल्नु भएको कुरा चाहिँ। अनि यही नै याकुब चाहिँ प्रेरित होइनन्, यही नै याकुब चाहिँ यीशुको भाइले लेख्नु भएको हो। र यहाँ यसो भन्नुहुन्छ कि एउटै मुखबाट आशीर्वाद र श्राप निक्लिन्छ र भनेर सोध्दै हुनुहुन्छ मण्डलीलाई। त्यसरी हामीले बुझ्नुपर्ने छ, हामीले मण्डली चाहिँ हामी कहाँ छौँ, हामीले के बोल्नुपर्ने, कसरी बोल्नुपर्ने, कसलाई के बोल्नुपर्ने भन्ने कुरो चाहिँ यहाँनिर हामीले धेरै सोचेर बोल्नु आवश्यक छ। हाम्रो मुखबाट परमेश्वरले आशिषित मुख दिनुभएको छ, यहाँबाट खराब ननिक्लियोस् भन्ने कुराहरू, कसैलाई पनि तुच्छ वचन नलाओस्, कसैलाई पनि भनी नबिजाओस्, कसैलाई पनि हृदय टुट्ने फुट्ने वचनहरू हाम्रो मुखबाट निक्लिँदैन। किन आशिषित व्यक्ति तपाईँ मैले परमेश्वरले बनाउनु भएको छ भने अब हामी आशिषित व्यक्ति र आशिष बोल्ने व्यक्ति भएपछि किन खराब कुरा बोल्ने, किन बोल्ने? प्रश्न चाहिँ यही हो, किन बोल्ने? बोलेर को ठुलो भएको छ? छ कोही? छैन नि, कोही हुँदैन। किनभने खराबले मान्छेलाई ठुलो बनाउँदैन, खराबले मान्छेलाई ठुलो बनाउँदैन, आशिषले मानिसलाई ठुलो बनाउने हो, आशीर्वादले मानिसलाई धन्यवादी बनाउने हो। आमेन। त्यस कारणले अर्को प्रश्न यही छ, एउटा पानीको धाराबाट के तितो र मिठो निक्लिन्छ भनेर सोध्दै हुनुहुन्छ। अनि तपाईँ हामी एउटै मण्डली, एउटै पानीमा प्रभु येशूका छोरा छोरी, चेला चेली, अनि उहाँको राष्ट्रिय पुजारी हो, हामी त सबै उहाँका छोराछोरी, उहाँको प्रजा, उहाँको जाति हामी। अनि यो आशिष दिने मुख उहाँले हामीलाई बनाएर दिनुभएको छ भने हामीहरूबाट किन तितो बोली निकालेर अरूलाई घोच्ने, अरूलाई किन भन्ने त?
हामी विश्वासीको काम आचरण है, दैनिकी भेट्दै गर्दा हाम्रो बोलीचालीमा कहाँ पुग्दैछ भन्ने कुरोले पनि यसलाई छ। तितो हामी चाहिँ के हो, असल र मिठो बोली बोल्ने वचन बोल्ने हाम्रो यो चाहिँ मुख हो। परमेश्वरले त्यसलाई अभिषेक गरिदिन दिनुभएको छ। तिमीहरू संसारमा चाहिँ फल्दै फुल्दै वृद्धि हुने जा भनिकन भन्नुभयो, त्यसको मतलब सराप्दै जा त भन्नुभएको छैन। त्यसकारण हाम्रो मुखबाट चाहिँ किन तितो निकाल्ने त? हामी विश्वासले परमेश्वरले तितो निकाल्न भनिकन बोलाउनु भएको हो? होइन, हाम्रो मिठो बोली वचन निकाल्नको लागि बोलायो। त्यसकारण हाम्रो विश्वासीको हाम्रो आचरण चाहिँ हाम्रो जीवनबाट, हाम्रो बोलीचालीबाट जहिले पनि मिठो कुराहरू निक्ल्यो जसले अरूलाई सुन्दा पनि उनीहरूलाई अनुग्रह मिलेको होस्। हालेलुया। हाम्रो जीवनबाट, हाम्रो मुखबाट बोलिएको वचनहरूद्वारा आज सबैलाई अनुग्रह मिलोस्, उनीहरूलाई ढाडस होस्, उनीहरूलाई आशीर्वादको कुराहरू चाहिँ हामीले बोल्नु आवश्यक छ। तितो बोली हामीले बन्द गर्नु आवश्यक छ। हालेलुया। तितो बोली बन्द गर्नु आवश्यक छ, किन जब तितोले हामीलाई छरपट्ट बनाउँछ, मिठोले हामीलाई एकै साथमा भेला गर्दछ। आमेन। एउटा इक्जाम्पल दियो। अब मिठो करेलासँग कतिलाई मन पर्दैन, करेला छ भने फाटकफुटुक पारेर आलु छान्दा खान्छ, त्यो धेरै छरपट भयो भएन। तर मिठो छ भने 4-5वटा उम्लाले छामछाम खानुहुन्छ भनेपछि आशिषको कुरा आएन। यसो नै इक्जाम्पल हामीले लिन सकिन्छ, हो कि भन्नुहोस् त? असल नै मिठो र तितोलाई हामीले त्यसरी छुट्याउँछ। तर हामीले अब हाम्रो जीवनबाट तितो कुरा पनहरूलाई छोडिदिउँ, मिठोपनलाई धारण गरौँ अनि प्रभु येशू ख्रीष्टको इच्छा र उहाँको बोलाउट के हो, पवित्र आत्मालाई अगुवाई बनाएर हामी दैनिक हिँड्ने जीवनलाई हामीले बनाऊ। हालेलुया। त्यो चाहिँ जीवन तपाईँ र मेरो जीवनमा आवश्यक छ। जब हामीले यो कुराहरू चाहिँ हामीले अहिलेदेखि नै गर्न सकेन भने म आए जान्छु आउँछु, होइन, जान्छु र आउँछु मात्रैको विश्वासी नबन्नु। हामी चाहिँ होल संसारमा हामी त्यो नबनौँ। यो चर्चलाई मात्रै भनेको होइन, म मेरो चर्चलाई मलाई पनि त्यही भन्छु, म पनि आउनु र जाने मात्रै नबन्नु प्रभु। तर प्रभुको राज्यमा जाँदै गर्दाखेरि, प्रभुको उपस्थितिभित्र पस्दै गर्दाखेरि प्रभु ईश्वरको महिमालाई देख्न सकौँ। हालेलुया। त्यो चाहिँ हामीले देख्न सक्ने योग्यको व्यक्ति बनाउनु पर्दछ। हाम्रो पवित्र आँखालाई खोल्ने योग्यको बनाउनु पर्दछ। त्यसकारण हामी चाहिँ त्यसको निम्ति परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भयो। अब त्यो कुराबाट हामी पछि नहटौँ। Thank you so much. याकुबले त्यसो भन्छ भने हामीलाई अनि पहिलो सामुएलको 12:24 अध्यायमा अलिकति पढ्ने इच्छा लाग्यो। मेरो टाइम कति छ मलाई? 10 मिनट, 5 मिनट सकिहाल्छु ल मैले धेरै बोलिरहेको छु, धन्यवाद। अनि एउटा पढेर तपाईँहरू चाहिँ केवल परमप्रभुको डर मान र तिमीहरू सारा हृदयले सत्यतामा उहाँको सेवा गर। सबैले भन्नेछौँ आमेन। पहिलो सामुएलको पुस्तकमा 12:24 अध्यायमा यसो छ, हाम्रो जिम्मेवारी, हाम्रो दैनिकी आचरण चाहिँ यही नै हुनेछ कि केवल परमेश्वरको डर मान अनि तिमीहरूको सारा हृदयले सत्यतामा उहाँको सेवा गर। हालेलुया। अब के मण्डली परमेश्वरको डर र डर मानेर सारा हृदय र सत्यतामा उहाँको सेवा गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हामी तयार बनिनु पर्दछ। हालेलुया। अब यो काम पनि हामी गर्दैन, हामी विश्वासी भएको बेकार हुनेछ। यो काम गर्न जरुरी छ, हामी गर्ने नै छौँ। आमेन। हाम्रो सारा हृदयले, त्यति पनि होइन, सत्यतामा, सत्यतामा, हालेलुया, सत्यतामा। त्यसकारण हाम्रो तितोपनलाई हटाएर ती सम्पूर्ण खराबी कुरा पर राखेर मिलेर बसेर अतिथि सत्कारको प्रेमको भोजन राख्दै परमेश्वरलाई आदर गर्दै पवित्र आत्मालाई हामी अगाडि बढाउँदै चाहिँ हामी त्यसरी चाहिँ हाम्रो जीवनलाई हामीले बढाउनु आवश्यक। सत्यतामा, हृदयको सत्यतामा हामी अलिकति पनि चुक्नु हुँदैन यो विषयमा चाहिँ। सत्यता भनेको सबै कुराको चाहिँ एउटा सत्यता भने सबै असल असल कुराको मिलेर एउटा सत्यता कुरा बन्छ। त्यो सत्यतामा चाहिँ तपाईँ र मेरो जीवन अडिनु पर्दछ। हालेलुया। कति असल कुरोहरू। अनि त्यहाँदेखि हामीले तपाईँ र म चाहिँ के अरे परमेश्वर येशू ख्रीष्टको रगतले धोइएको एकदमै शुद्ध मण्डली हौँ। आमेन। तपाईँ र म चाहिँ परमेश्वरको येशू ख्रीष्टको रगतले धोइएको एउटा शुद्ध मण्डली हौँ। अनि तपाईँ र म चाहिँ यो पनि हौँ, हामी बिरालो भएर म्याउ म्याउ गर्ने विश्वासी होइनौँ, हामी बाघ भएर गर्जिने विश्वासी हौँ। हालेलुया। हामी शैतानलाई गाँच्ने विश्वासी हुनुपर्दछ, शैतानदेखि भाग्ने होइन। हामी बिरालो भएर हिँड्ने विश्वासी होइन, डराउनु पर्दैन। प्रभु येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वरमा स्थिर बस, म तेरो निम्ति लड्नेछु। हालेलुया। परमेश्वर हामीलाई खेदो गर्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ? जसरी लाल समुद्रमा त्यो इजिप्टको मान्छेहरू मिश्रका सैनिकहरूलाई बगाइदिनु भयो, इजरायललाई बचाउनु भयो। हामीलाई खेदो गर्ने मानिसहरू त्यसरी नै लड्नेछन्, पराजित हुनेछन्। हालेलुया। त्यसको लागि तपाईँले, त्यस कारणले हामी चाहिँ त्यो बिरालो भएर म्याउम्याउ गरेर बस्ने होइन, कोहीसँग डराउने मण्डली हुनु हुँदैन। एकदम बलवन्त मण्डली, एकदमै हामी सुकिलो हँसिलो, एकदमै आशिषित मण्डली हुनु आवश्यक छ। आमेन। परमेश्वरलाई धन्यवाद। मेरो टाइमहरू सिकिने गयो। अनि अर्को कुरो, हाम्रो पापरहित जीवन जिउन आवश्यक छ, सबैभन्दा पहिलो कुरो। अनि धार्मिकताको जीवन जिउनु छ। हालेलुया। पापरहित जीवन, धार्मिकताको जीवन जब हामी जिउँदै गर्दाखेरि यी सबै दैनिकी आचरणमा तपाईँ र मेरो पर्दछ। यति कुरा चाहिँ आज हामीले चाहिँ बस्यौँ, पापरहित जीवन जियौँ, धार्मिकतामा हिँड्यौँ भने, प्रार्थनामा निरन्तर लागिरह्यौँ भने, पवित्र आत्मालाई प्रज्वलित बनायौँ भने, पवित्र आत्मालाई हामी बल्न दियौँ भने, कहिले मार्न दिएनौँ पवित्र आत्मा भने, अनि सबैसँग शान्तिमा बस्यौँ, सबै खराबीबाट हामी पराजित के अरे भलाइले जित्यौँ र कहिले हामी बदला लियौँ एकअर्कासँग मिलेर बस्यौँ भने चाहिँ तपाईँ र मेरो चाहिँ यो दैनिकी व्यवहार आचरणको बानीले गर्दा यो बानी तपाईँ र मैले बसाएँ भने तपाईँ र मलाई परमेश्वरले साँच्चै नै एउटा महिमाबाट अर्को महिमामा लानु नै हुनेछ। आमेन। आउनुहोस्, छोटो प्रार्थना गर्छु ल। अत्यन्तै प्रेमिलो अनि अति सामर्थ्यलो परमेश्वर, महान प्रभु येशू, तपाईँ अल्फा अनि ओमेगा हुनुहुन्छ। आज साँच्चै नै यो प्रभु मण्डलीलाई चाहिने सबै आत्मिकी खोराकहरू पवित्र आत्मा तपाईँले अगुवाई दिनुहोस्। अनि मण्डली प्रभु आज यो मात्रै होइन, यहाँ मात्रै सीमित छैन। यो मण्डली प्रभु एकदमै आत्मा वृद्धि भएर फल्दै फुल्दै वृद्धि भएर धेरै ठाउँहरू पुग्नु पर्दछ प्रभु। आज यो मण्डली प्रभु तपाईँको राज्यमा आज साँच्चै नै एकदमै प्रभु जनहरूमा वृद्धि हुँदै, आत्मा आत्मा वृद्धि हुँदै एकअर्कामा प्रभु हाते माला गरेर एउटा सिउनो माला हुने मण्डली हुनुपर्दछ। तपाईँको जागृत र तपाईँको उपस्थितिमा खडा भएको पवित्रतामा भरिएको मण्डली हुनुपर्दछ प्रभु। यही नै हामी घोषणा गर्दछौँ, किनभने तपाईँमा कुनै कुरा सम्भव छैन, सबै कुरा सम्भव छ प्रभु। तपाईँ सबै कुराको सम्भव तपाईँ हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। यो वचन बोलाइमा यदि तलमाथि भयो भने, भुलत्रुटी भयो भने मलाई क्षमा दिनुहोस्। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै बिन्ती पुकार प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा। हे स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। यहाँहरू सबैलाई जय मसीह। धन्यवाद, तपाईँले एकदमै सुनिदिनु भयो, धन्यवाद छ। हुन्छ, यो समय म आदरणीय सञ्चालकलाई दिन चाहन्छु।